प्रस्तुत छ 2079 साल श्रावण महिनाको 17 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्ति हस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैलाई राम्रो होस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी मिल्नेछ। पञ्चाङ्ग खण्ड श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा पनि न्यूनीकरण हुन्छ र हामीलाई राम्रो हुन्छ भनेर यसरी बताइएको छ। पञ्चाङ्ग खण्डमा नै आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा पनि जानकारी राखिएको छ। हजुरहरूले धर्मज्योतिष युट्युब च्यानलमा भिडियो हेर्दै गर्दा आजसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब लेखेको रातो बटनमा थिच्नुहोला अनि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुभयो भने हामीले ल्याएका प्रत्येक भिडियोहरू सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन नभुल्नुहोला। विक्रम सम्वत 2079 साल श्रावण महिनाको 17 गते मंगलबारको राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2022 अगस्त महिनाको 2 तारिक, नल्लनाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गोलाथ्वा पञ्चमी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:28 सम्म, त्यस पछाडि षष्ठी। उत्तर फाल्गुनी नक्षत्र आज अपराह्नको 3:49 सम्म, त्यस पछाडि हस्ता। शिवयोग आज बेलुकाको 6 बजीसम्म, त्यस पछाडि सिद्ध। भवकरण आज अपराह्नको 2:36 सम्म, त्यस पछाडि बालव। कन्या राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा धातायोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वासुल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:28 सूर्यास्त बेलुकाको 6:51 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज नाग पञ्चमी रहेको छ। नाग टाँस्ने दिन, नक्साल नाग पोखरीमा मेला लाग्ने दिन, टौदह, चोभार, ललितपुर, दानघाट आदिमा जुन यी स्थान छ यी स्थानमा मेला लाग्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:32 देखि बेलुकाको 5:12 सम्म, काल पश्चिम दिशामा। यमघण्टा बिहानको 8:50 देखि बिहानको 10:30 सम्म। रोग उद्वेग बेला बिहानको 5:29 देखि बिहानको 8:50 सम्म। काल बेला दिउँसोको 1:51 देखि दिउँसोको 3:32 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा कतै इमर्जेन्सी यात्रामा निस्कनु पर्यो भने पनि चिनी, सखर अथवा अमला खानु भए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:30 देखि दिउँसोको 1:51 सम्म। अभिजित मुहुर्त बिहानको 11:44 देखि दिउँसोको 12:38 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि पाँचौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि दशौँ भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि 11औँ भावमा कर्कट राशिमा सूर्य, चन्द्रमादेखि 12औँ भावमा मीन राशिमा बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई यो फल प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले विभिन्न साथ र सहयोग प्राप्त गर्ने समय रहेको छ। आज कतै यात्रामा निस्कने महानुभावहरू तपाईहरू हुनुहुन्छ भने पनि यात्रा सफल हुने समय रहेको छ। तपाईहरूलाई केही अवसर जुट्ने समय पनि रहेको छ। आतिथ्यता प्राप्त हुने समय रहेको छ। प्रतिद्वन्द्वी आदिले उनीहरूले चाहिँ आफूले अलिकति तपाईहरूलाई समस्यामा पार्न खोजे तापनि प्रतिस्पर्धामा तपाईहरूले अलि अगाडि बढ्न सक्नुहुनेछ। शत्रुहरू अलि कमजोर रहन्छन्, उनीहरूको चलखेललाई तपाईहरूले बुझ्न सक्नुहुन्छ, पूर्ण डराउनु पर्दैन भन्ने समय चाहिँ देखिएको हो। मनमा घरिघरि डर र चिन्ताको बास प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ रहन सक्दछ, तर बिस्तार बिस्तार तपाईहरूले गरेका दैनिक कामधन्दाबाट चाहिँ लाभ लिन सक्नुहुनेछ। जे काम गर्दाखेरि पनि आत्मबल र हिम्मतका साथमा गरे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ।
आज रकम र भौतिक साधन जुट्ने समय पनि तपाईहरुका लागि देखिएको हो। कतै फसेको अथवा डुबेको रुपैयाँ पैसा आदि उठाउने सोच विचार तपाईहरुमा आउनेछ। परिस्थिति अनुसार तपाईहरु चल्न सक्ने समय रहेको छ। आज प्रयत्न गर्दा लक्ष्यमा पुग्न तपाईहरु सक्षम बन्ने समय रहेको छ। आज अधिकार र प्रतिष्ठाका लागि तपाईहरुले अलि जोड तोडका साथमा अगाडि बढ्नुपर्ने, आफ्नो अधिकारका लागि लड्नुपर्ने समय रहेको छ। आज विशेष कामको चापबाट फुर्सद पाउन अलिक गाह्रो पर्छ है भन्ने समय रहेको छ। तपाईहरु सरकारी पद ओहदामा रहने महानुभावहरूले पनि अलि आफूले भने भन्दा पनि अरूले भने बमोजिम काम गर्नुपर्ने समय रहेको छ। आज तपाईहरुले आफूले चाहिँ मनमा लागेका कुरा पुरा गर्नका लागि अगाडि बढिरहँदाखेरि घर परिवारका सदस्यहरूले पनि साथ दिने समय रहेको छ। आज रिस, राग र उत्तेजनामाथि थोरै केही हदसम्म भए पनि नियन्त्रण गर्न सके राम्रो हुनेछ। आज तपाईहरुले अग्रज परिजनको सेवा गर्नुपर्ने समय रहेको छ। कृषि क्षेत्रमा संलग्न रहने महानुभावहरूका लागि केही हदसम्म सकारात्मक समय देखिएको हो। मावली पक्षबाट पनि तपाईहरुलाई साथ र सहयोग मिल्न सक्दछ। तपाईहरुलाई साह्रो गाह्रो अप्ठ्यारो परेका खण्डमा नआत्तिकन अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुन्छ भन्ने समय रहेको छ। न्यायिक निर्णयहरूको फैसला तपाईहरुको पक्षमा हुने समय पनि रहेको हो। आज पढ्ने लेख्ने काममा सक्रिय रहिरहने महानुभावहरू तपाईहरु हुनुहुन्छ। आफ्नो ठाउँ अनुसार विद्यार्थी वर्ग आदिले पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिने समय तपाईहरुका लागि देखिएको छ। परीक्षा प्रतियोगिता आदिमा अगाडि बढिरहँदाखेरि अलि तपाईहरुले चाहिँ आत्मबल र हिम्मतका साथमा अगाडि बढ्नुपर्छ। नियम र अनुशासन आदिलाई उल्लङ्घन नगरिकन अगाडि बढे राम्रो हुन्छ। धर्म कर्मप्रति तपाईहरुको ध्यान केन्द्रित हुने समय रहेको छ। गृहिणी वर्ग आदिले आजको दिनमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय रहेको छ। हलुका सेतो सेतो रङको अधिक प्रयोग गर्नुहोला अनि कुनै पनि कार्यको थालनी गर्दा दक्षिण दिशालाई दाहिने बनाएर तपाईहरुले गर्नुभयो भने विशेष राम्रो हुनेछ। यसरी काममा अघि बढ्नुहोला। आजको दिनमा दैनिक बन्द व्यापार आदिमा अगाडि बढिरहने महानुभावहरूका लागि यदि काममा खट्दै हुनुहुन्छ भने चाहिँ केही हदसम्म सकारात्मक समय चाहिँ देखिएको छ। हुन त मनोरञ्जन आदिमा रमाउने समय पनि तपाईहरुका लागि देखिएको छ। दिन मध्यम फलदायी हो, नआत्तिकन अघि बढ्नुहोला। तपाईहरुको शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्टदेवता भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल तपाईहरुलाई चन्द्रमाको ग्रह गोचर अनुसार मिलिरहेको अवस्था छ। आजको दिनको सुरुवातमा तपाईहरुको मन निकै उत्साहित हुने देखिएको छ। तपाईहरुले काम गर्दै जाँदा लाभ प्राप्त गर्ने समय पनि रहेको छ। भाइ बहिनी आदिको क्रियाकलापले पनि तपाईहरुलाई चाहिँ केही न केही खुसी दिन्छ। तपाईहरु चाहिँ सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरुमा इच्छा शक्ति बढ्ने समय पनि रहेको छ भने चिताएको काम बन्ने समय तपाईहरुका लागि देखिएको छ। तर घरिघरि तपाईहरुमा छटपटाहटपन बढ्न सक्छ। कहाँ जाउँ, के गरौँ, यस्तो स्थितिमा तपाईहरु पुग्न पनि सक्नुहुन्छ। अलि बेलुकाको समयमा चाहिँ वाद विवाद आदिबाट बच्नुहोला। गुरुजन आदिको विशेष सहयोग लिएर, आशीर्वाद लिएर तपाईहरु कुनै पनि काममा अगाडि बढ्दा, घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिएर काममा अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुनेछ। आज बौद्धिक कार्यबाट विशेष लाभ हुने समय रहेको छ। धन लाभको अवसर पनि तपाईहरुलाई आउने समय रहेको छ भने बौद्धिक कार्यमा अगाडि बढिराख्दाखेरि तपाईहरु चाहिँ जस्तै सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अथवा प्राइभेट क्षेत्रमै हुनुहुन्छ भने पनि आफूले गरेको कामबाट तपाईहरु खुसी रहन सक्नुहुनेछ। आफूसँग भएको क्षमता प्रदर्शन गरेर प्रशंसा बटुल्न सक्नुहुनेछ, प्रसिद्धि पाउन सक्नुहुनेछ। विशेष तपाईहरुले चाहिँ दिगो फाइदा हुने कुनै पनि काममा अगाडि बढ्ने सोच विचार राख्नु भएको छ भने लाभ लिन सक्ने समय रहेको छ।
प्रतिस्पर्धामा आफू अगाडि बढ्न सक्ने समय रहेको छ। प्रतिस्पर्धी आदिलाई पन्साउँदै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्नुहुन्छ भने विशेष लाभ लिन सक्षम बन्नुहुनेछ। लक्ष्य पहिल्याउन तपाईहरू सक्षम बन्ने समय हो। रचनात्मक कार्यमा जुट्दा प्रशस्त फाइदा हुने समय पनि रहेको छ। तपाईहरूले पनि आफ्नो क्षेत्रमा अधिकार जमाउन सक्ने भएका कारणले गर्दा अधिकारका लागि तपाईहरू पनि लड्दै हुनुहुन्छ भने लाभ लिने समय चाहिँ रहेको हो। आज तपाईहरूले मन शान्त भएको महसुस गर्नुहुनेछ। दिनको सुरुवातमा घृणा गर्ने व्यक्तिहरूलाई पनि तपाईहरूले राम्रो तरिकाले हेर्न सक्ने समय रहेको छ। दिमागमा नकारात्मक कुराहरू खेलिरहेका थिए भने तिनीहरू आज तपाईहरूको दिमागबाट हट्दछन् भन्ने समय रहेको हो भने आज तपाईहरूले आफूसँग भएका कुनै पनि चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने, बहुमूल्य चिजवस्तुहरूको चाहिँ आफूले सुरक्षा गरेर अगाडि बढ्न सके मात्र राम्रो हुने, नत्र कतै हराउन सक्ने सम्भावना पनि हो। आज तपाईहरूले अलि भौतिक सम्पत्ति आदिको प्रयोग गर्दा, सवारी साधन आदिको प्रयोग गर्दाखेरि अलि होस पुर्याए चाहिँ राम्रै हुनेछ। व्यवसायको सिलसिलामा तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ, तपाईहरूले चाहिँ व्यापार गर्दै हुनुहुन्छ भने, खट्दै हुनुहुन्छ भने विशेष आजको दिनमा अहिलेको समय र परिस्थिति अनुसार सामान्य लाभ लिन सक्नुहुन्छ। आफ्नो घर व्यवहार चलाउन सक्ने समय रहेको छ। आज घरिघरि आफूमा रिस र रागमा वृद्धि भए तापनि फेरि तुरुन्त शान्त भइहाल्नुहुन्छ र अरूलाई दिएको अर्ती उपदेशले पनि जसले अर्ती उपदेश लिनुहुन्छ उहाँहरूलाई राम्रो हुन्छ भन्ने समय हो। आज घर गृहस्थमा तपाईहरू रमाउन सक्ने समय रहेको छ। तपाईहरूले हलुका निलो निलो रङको प्रयोग गर्नुहुन्छ भने अझ राम्रो हुन्छ। अनि पूर्व दिशातिर फर्किएर तपाईहरूले कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर कामकाजमा व्यस्त रहने महानुभावहरूका लागि पनि राम्रो हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि आत्तिने समय छैन। प्रेमी प्रेमिकाले पनि आजको दिनमा एक अर्कालाई बुझ्न सक्ने समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले आफूले गरेको व्यवहारले अरूको विश्वास जित्न सक्ने समय रहेको छ। हुन त आज तपाईहरूले राम्रो अरूका लागि गरे तापनि अरूले नराम्रै सोच्ने समय देखिएको हो। त्यसैले आफूले कसैलाई सहयोग गर्दाखेरि पनि अलि विचार चाहिँ पुर्याउनै पर्छ। पुरानो सम्झौता तोड्नु पर्ने आवश्यकता पर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। कोही व्यक्तिहरूले पूर्ण भर पार्छन् र आशै आशमा निराश पार्छन् भन्ने समय पनि रहेको छ। आज कुनै पनि काम गर्नु पूर्व योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला, योजना बनाएर अगाडि बढ्नुहोला। यसो गर्नुहुन्छ भने बिस्तार बिस्तार अगाडि बढ्दा तपाईहरूलाई लाभ मिल्छ, तर धेरै ठुलो लाभको आशा भने नराख्नुहोला। आफूले आफ्नो घर व्यवहार भने तपाईहरूले पनि धान्न सक्ने समय चाहिँ रहेको छ। अरूको व्यवहारले केही शङ्का उब्जाए पनि मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय हो। पशुधन र अचल सम्पत्ति आदिको उपयोगबाट लाभ लिने समय रहेको छ। आज पहिलेका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्दै तपाईहरू अगाडि बढ्न सके राम्रो हुनेछ। आज तपाईहरूले आफ्नो ठाउँ अनुसार, आफ्नो देशकाल समय परिस्थिति अनुसार विद्यार्थीवर्गले पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने अलि तपाईहरूले सोचे जस्तो चाहिँ हुँदैन भन्ने खालको समय हो। डर र त्रासले जरो गाड्ने समय तपाईहरूका लागि देखिएको छ। आज हडबड गर्दा कामलाई दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था पनि आउन सक्दछ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि आजको दिनमा अलि होस पुर्याउनु पर्छ है। शुभ समयको विचार गरेर कुनै पनि काममा अगाडि बढ्नु तपाईहरूका लागि उचित हुनेछ।
आज राजनीति तथा समाजसेवामा पनि ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने, आफूले राम्रो गर्दाखेरि पनि त्यहाँ पनि अलिकति काहीँ न काहीँ टोकसो खेप्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। आज आफ्नो हेलचेक्र्याइँका कारणले गर्दा पद प्राप्तिको योग पनि टर्न सक्ने सम्भावना अधिक देखिएको छ। त्यसैले आजको दिनमा भइहाल्छ नि भन्ने हिसाबले मात्रै अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। खर्च वर्च आदिमा वृद्धि हुने समय तपाईहरुका लागि देखिएको छ। आमा अथवा आफन्त आदिबाट टाढिएर तपाईहरुले कतै लामो यात्रा गर्नुपर्ने समय पनि रहेको छ। प्रेममा रमाउन चाहने महानुभावहरूले पनि आजको दिनमा अलि अरूको भावना बुझ्नुपर्ने, बाणीमा र रिस रागमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्दा पनि अलि ध्यान दिनुहोला। धेरै ठुल्ठुला आर्थिक कारोबार गर्दा कतै फस्न सक्ने सम्भावना हो। आज आफूले नगरेको गल्तीको आरोप लाग्न सक्ने समय पनि भएका कारणले गर्दा कुनै पनि काम गर्नु पूर्व 10 पटक सोच्नुहोला। आज पहेँलो रङको प्रयोग गरे तपाईहरुका विभिन्न अशुभतामा चाहिँ कमी हुँदै जान्छ। तपाईहरुमा सकारात्मक सोच विचार आदिको विकास हुन्छ। अनि तपाईहरुले उत्तर दिशातिरबाट कुनै पनि काम कार्य आदिको थालनी गर्न सके राम्रो हुन्छ। यदि दैनिक गर्दै भन्दै आइरहेको कामधन्दा आदिको सुरुवात उत्तर दिशातिरबाट गर्नुहोला। तपाईहरू गृहिणी वर्ग आदिका लागि राम्रो समय हो। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुने समय रहेको छ। यो हिसाबले हेर्दा राम्रो हो, तर अलि विवाद चाहिँ बेलुकाको समयतिर पर्न सक्छ। घर परिवारका सदस्यलाई सम्झाउनु पर्ने हुन सक्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि सामान्य दिन शुभ हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि तुला, इष्ट देवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अब यसरी हेर्दा आज तपाईहरूले विगतको सफलताले गर्दा थप काम गर्नका लागि हौसला मिलेको महसुस गर्नुहुनेछ। पहिले पहिले आफूले गरेका कामहरूको स्मरण गर्न सक्ने समय रहेको छ। लेनदेन पनि लाभकारी रहने समय तपाईहरूका लागि रहेको हो। परोपकारी र सामाजिक कामबाट मान सम्मान र प्रतिष्ठा मिल्ने समय रहेको छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रम बढ्ने समय पनि देखिएको हो। तपाईहरूले आफ्ना विभिन्न समस्याहरूलाई हल गर्नका लागि दिन चाहिँ उचित देखिएको छ। तपाईहरू कोही व्यक्तिहरूबाट प्रभावित हुने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले आफ्नो देशकाल समय परिस्थिति अनुसार पठन पाठन आदिमा अगाडि बढ्दै हुनुहुन्छ। प्रतिस्पर्धा अथवा कुनै पनि प्रतियोगिता आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने राशि अनुसार चाहिँ तपाईहरूका लागि शुभ दिन देखिएको छ। आफूले पनि अलिकति मेहनत बढाउने प्रयत्न गरे धेरै राम्रो हुनेछ। आज कामका लागि गरिएको भ्रमण पनि लाभदायक रहने समय तपाईहरूका लागि देखिएको छ। आफ्ना केही समस्या थिए आफूमा अथवा केही गल्ती कमी कमजोरीहरू थिए र पहिलेदेखि चाहिँ तिनीहरूमै तपाईहरू रुमल्लिराख्नु भएको थियो भने त्यसलाई हटाउने प्रयत्न गरेको धेरै राम्रो हुनेछ। तपाईहरूबाट कोही व्यक्तिहरू टाढिएका थिए, बिछोडिएका थिए भने उनीहरूसँग भेटघाट हुने समय अथवा वार्तालाप हुने समय हो अथवा उनीहरूको याद तपाईहरूलाई आउने समय पनि रहेको छ। आज धन आर्जनका लागि पनि निकै बलियो समय तपाईहरूका लागि देखिन्छ। स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज विगतको सफलता जस्तै तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ र कतै स्वदेशमा तपाईहरूले केही कामहरू गर्नुभएको थियो भने त्यो कामको बारेमा अलि बढी ज्यादा तपाईहरूले सोच्ने समय रहेको छ। अथवा तपाईहरूबाट कोही व्यक्तिहरू बिछोडिएका थिए भने उनीहरूको बारेमा पनि तपाईहरूले ज्यादा सोच्ने समय रहेको छ। आज तपाईहरू गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय रहेको छ। धार्मिक क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूका लागि, धर्म कर्मप्रति ध्यान केन्द्रित गर्ने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। विभिन्न अवसर मिल्ने समय हो भने आज दाजुभाइ आफन्त आदिबाट पनि साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक सञ्जाल अथवा मिडिया जस्ता क्षेत्रहरूमा प्रस्तुति गर्दै हुनुहुन्छ भने चाहिँ अलि ध्यान दिनुहोला, जतापातै आफूले बोल्ने काम नगर्नुहोला। आज तपाईहरूले थालेका कामलाई तत्काल पुरा गर्नका लागि अगाडि बढ्न सक्ने समय रहेको छ। विशेष कामको जग बसाउने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने महानुभावहरू तपाईहरू हुनुहुन्छ भने केही हदसम्म लाभ लिने नै समय हो। पूर्ण आत्तिनुपर्ने, डराउनु पर्ने समय चाहिँ होइन, तर तपाईहरूले अलि अरूसँग मिठो बोली बोल्ने काम गर्नुहोला। आज प्रेमी प्रेमिका आदिका लागि अविश्वासका वातावरणहरू कम हुन्छ र तपाईहरूले एकअर्कालाई विश्वास गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। निलो रङको अधिकाधिक प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय रहेको छ। दैनिक कामधन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरूले चाहिँ आज कतै टाढाका यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने पनि शुभ दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि वृश्चिक, इष्टदेवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। द्वितीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले आफूले चाहेका अथवा तपाईहरूले चाहिँ हाँके ताकेका कामबाट लाभ लिन सक्षम हुने समय देखिएको छ। तपाईहरूले समाजमा छुट्टै पहिचान स्थापित गर्न सक्ने समय पनि रहेको छ। आफूले चाहिँ चालेका कदमहरूमा अगाडि बढिरहँदाखेरि केही शत्रुहरूले दखल पुर्याउने प्रयत्न गरिरहेका छन् भने पनि आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। विगतको श्रमबाट पनि तपाईहरूलाई लाभ मिल्ने समय हो। धन लाभको योग पनि बनिरहेको अवस्था देखिएको छ। रोकिएका कामहरू सम्पादन हुने समय तपाईहरूका लागि रहेको छ। तपाईहरूलाई सहयोगी आदिले पनि साथ र सहयोग दिन्छन्। तपाईहरूका कुरा काटेर हिँड्ने व्यक्तिहरू कमजोर हुन्छन् भन्ने समय रहेको छ। आज सानो प्रयत्नले पनि ठुलो काम बन्ने समय रहेको छ। एउटै कामबाट दोहोरो लाभ लिन चाहने महानुभावहरूका लागि पनि शुभ समय देखिएको हो। सफलताले थप उत्साह जगाउने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा अगाडि बढिरहँदा अथवा कृषि क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रमा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले कुनै पनि नयाँ काम कार्य आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि नआत्तिकन अगाडि बढ्नुहोला। जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय हो। केही नयाँ चिजवस्तुहरू किन्ने सोच विचारमा हुनुहुन्छ भने पनि खासै खराब समय भने होइन। आज तपाईहरूले परिवारजनका साथमा केही काम गर्न सक्ने समय रहेको छ। केही नयाँ आशा तपाईहरूमा पलाउने समय रहेको छ। सहयोगीहरूले पनि तपाईहरूको भावना बुझिदिन्छन् भन्ने समय हो र तपाईहरूले पनि सहयोगी आदिको भावना बुझ्ने प्रयत्न गरिदिनु भयो भने अझ राम्रो हुनेछ अनि दिन रमाइलो गरी व्यतीत हुनेछ। आज तपाईहरूले छात्र छात्रा विद्यार्थीवर्गले आफ्नो ठाउँ समय अनुसार पठन पाठन आदिमा अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो देश अनुसार तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने विशेष लाभ लिने समय देखिएको छ। बोलीको भरमा काम बन्ने समय हजुरहरूका लागि देखिएको हो। आज असहज परिस्थितिको सामना घरिघरि गर्नु परे तापनि आत्तिनुपर्ने समय होइन। घरिघरि मनमा कुराहरू खेल्न सक्छ, तर पनि धैर्यवान बनेर अगाडि बढे राम्रो हुनेछ। आज घिउ कलरको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि तपाईहरूले दक्षिण दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। विशेष तपाईहरूले चाहिँ घरमा सासाना कुराहरूमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। आज तपाईहरूले अरूलाई सम्मान दिनुपर्ने समय पनि रहेको छ। अनि विशेष तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, दैनिक तपाईहरूले चाहिँ आफूले गर्ने काम धन्दा आदिमा नै अगाडि बढ्दै हुनुहुन्छ अथवा अरूका काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय रहेको छ। आफ्नो शरीरमा देखिएका केही कमी कमजोरीहरू छन् स्वास्थ्यसँग सम्बन्धित भने पनि त्यसमा केही सुधार आउने समय, अलिकति तपाईहरूको शरीर फुर्तिलो बन्ने समय रहेको छ। सकारात्मक सोच विचार राख्न सक्नुहुन्छ। तपाईहरूका लागि खेलकुद क्षेत्र पनि राम्रो छ भने कृषि क्षेत्र पनि राम्रो देखिएको छ। सामाजिक राजनीतिक क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति हुँदैछ। अब यसरी हेर्दा आज तपाईहरूलाई पनि मेहनत गर्दाखेरि विभिन्न अवसर प्राप्त हुने समय रहेको छ भने तपाईहरूले दैनिक जसो काममा अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने सम्भावना अधिकाधिक रहन्छ भने उनीहरूसँग वार्तालाप कुनै न कुनै माध्यमद्वारा टाढा हुनुहुन्छ भने पनि हुन सक्दछ भन्ने समय रहेको छ। धन प्राप्तिका लागि शुभ समय हो। तपाईहरूका लागि चाहिँ अप्रत्याशित ढङ्गले अरूले आफू साह्रो गाह्रो अप्ठ्यारोमा परेको खण्डमा साथ र सहयोग गर्छन् भन्ने समय रहेको हो। विगतको सफलताले तपाईहरूलाई थप काम गर्ने हौसला मिल्छ, अझै तपाईहरूमा ऊर्जा थपिन्छ भन्ने समय रहेको छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि लाभ लिने समय रहेको छ। तार्किक क्षमताले अझ तपाईहरूलाई लाभ दिन्छ, मान सम्मान आदिमा वृद्धि हुन्छ भन्ने समय रहेको छ। बोलीको भरमा काम बन्ने समय तपाईहरूका लागि रहेको हो। आफूले अरूलाई प्रभावित बनाउन सक्ने समय रहेको छ। उपलब्धिले थप उत्साह तपाईहरूमा जाग्ने समय हो। दीर्घकालसम्म फाइदा हुने कुनै पनि काममा अगाडि बढ्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। सानातिना प्रयत्न आफूले गरिरहनु पर्दछ अनि आफूलाई राम्रो हुन्छ। ईर्ष्या गर्नेहरूको मनोबल गिर्छ भन्ने समय रहेको हो। आजको दिनमा कन्भिन्स गर्ने पावर पनि तपाईहरूमा बढ्दै जाने समय भएका कारणले गर्दा अरूलाई छिटै सजिलै तरिकाले आफ्नो मातहतमा राखेर काम गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। सकारात्मक सोच विचार राखेर अगाडि बढ्न सक्ने समय रहेको हो। कलात्मक सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न तपाईहरू सक्षम बन्नुहुनेछ। गीत सङ्गीत अथवा कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि आजको समय उत्कृष्ट पनि देखिएको हो। विशेष विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने यस्तो अवस्थाहरू रहन सक्दछ। तपाईहरू आफ्नो ठाउँ, देशकाल, समय, परिस्थिति अनुसार विद्यार्थी वर्ग हुनुहुन्छ र पठन पाठन आदिमा अगाडि बढ्दै हुनुहुन्छ, अध्ययन अध्यापन आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिने समय रहेको छ। तपाईहरूबाट रिसाएका व्यक्तिहरू पनि खुसी हुने समय रहेको हो। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू अगाडि बढिरहँदाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। नआत्तिकन अगाडि बढ्नुपर्छ। गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। पूर्व दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने अझ शुभ हुनेछ। हुन सक्ने घटना दुर्घटना आदिबाट बच्ने समय हो। तर यसो भनिरहँदा फेरि आफूले लापरवाही गर्ने काम चाहिँ पटक्कै नगर्नुहोला। सामाजिक राजनीतिक क्षेत्रमा अगाडि बढिरहने महानुभावहरूका लागि सर्वोत्कृष्ट समय रहेको छ। तपाईहरूले आजको दिनमा धेरै व्यक्तिहरूलाई समेट्न सक्ने समय पनि रहेको छ। आफ्नो शरीरमा पनि केही न केही ऊर्जा थपिएको महसुस गर्नुहुनेछ। आज गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूसँग रमाउन सक्ने समय हो। बेलैमा आफूले काम धन्दा आदिलाई समापन गर्ने सोच विचार राखेर अगाडि बढ्नुभयो भने समापन पनि हुन्छ काम धन्दा र तपाईहरूले चाहिँ आज रमाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि केही हदसम्म सकारात्मक देखिएको छ, नआत्तिनुहोला। कृषि क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, सहयोगी राशि मकर, इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई यो फल मिल्दैछ। अब यसरी हेर्दा तपाईहरूले प्रवास क्षेत्रमा रहेर दैनिक जसो काममा अगाडि बढ्ने तपाईहरू व्यक्ति हुनुहुन्छ, अलिकति उच्च पद होदामा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूले घर बाहिरका कामबाट चाहिँ लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूले आजको दिनमा आफ्नै व्यक्तिहरूले चाहिँ अलि बढी ज्यादा धोका पनि दिन सक्दछन्। तपाईहरूले चाहिँ गरेका काम कार्य आदिमा दखल पुर्याउन सक्दछन्। यसमा विचार पुर्याउनु पर्छ, अलिकति सचेत र सतर्क रहनुपर्छ। काममा ढिला सुस्ती भए तापनि आत्तिनु हुँदैन। आज अप्रिय समाचारले दुखी बनाउने समय तपाईहरूका लागि रहेको छ। समय र नियमलाई व्यवस्था गर्दा अलि चुनौती आइलाग्न सक्ने समय रहेको छ। आज खर्च वर्च आदिमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। यसो गर्नुहुन्छ भने धेरै ठुल्ठुला आर्थिक सङ्कट आदिले पूर्ण रूपमा सताउने छैन। आज आफूले गरेको अन्जानको गल्तीले पनि हानि पुग्न सक्ने समय रहेको छ। अरूले भनेका कुरालाई थोरै भए पनि सुनेर विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। घरमा कोही मान्यजन हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिने प्रयत्न जरुर गर्नुहोला। यसो गर्नुहुन्छ भने केही हदसम्म अशुभतामा कमी हुन्छ। पति पत्नी बीच घर सल्लाह नमिल्न सक्ने समय तपाईहरूका लागि रहेको छ। आज अलि वाद विवादको स्थिति बन्ने समय पनि तपाईहरूका लागि रहेको हो। त्यसैले आज आफूले कम्ती बोल्ने प्रयत्न गर्नुपर्दछ, धेरै सोच्ने, आफूले कम बोल्ने। यसो गरे तपाईहरूलाई विशेष राम्रो हुनेछ। धेरै टाढाको यात्रा तपाईहरूका लागि हानिकारक बन्न सक्दछ। यात्रा नै सफल भए तापनि असहज हुने अनि तपाईहरूका चाहिँ बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, गुम्न सक्ने यस्तो सम्भावना ज्यादा रहन्छ। आज आफ्नै गल्ती कमी कमजोरीले गर्दा अलि नजिकका मित्रहरू पनि टाढिन सक्छन्। त्यसैले आज सबैलाई समेट्ने प्रयत्न गर्नुहोला। परिवारजनसँगको आत्मीयतामा केही हदसम्म कमी आउने समय रहेको छ। नयाँ नयाँ योजनाहरू कार्यान्वयन गर्नका लागि तपाईहरू अगाडि बढ्नुहुन्छ भने आजको समय राम्रो होइन। नयाँ काममा हात लगाउनु अनि नयाँ चिजवस्तुहरू किन्नु तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। महँगोमा पर्न सकिन्छ अथवा घरमा ल्याइसकेपछि असन्तुष्टि ज्यादा पैदा हुन्छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरू स्वदेशमा रहने महानुभावहरूले अलि बढी ज्यादा होस पुर्याउनु पर्छ। तर स्वदेशमै रहे तापनि विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि त्यति साह्रै डराउनु पर्ने समय पनि होइन। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुभए अशुभतामा कमी हुँदै जान्छ अनि तपाईहरूलाई केही हदसम्म राम्रो हुँदै जान्छ। तपाईहरूले गर्ने दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा उत्तर दिशातिरबाट अगाडि बढ्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। आर्थिक स्थितिलाई सुदृढ बनाउनका लागि तपाईहरूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय रहेको छ। माया प्रेममा अविश्वासको वातावरण सृजना हुने समय रहेको छ। सासानो कुरा आदिमा शङ्का उपशङ्का हुन सक्ने समय रहेको हो। आज शरीर पनि अलिक कमजोर रहन्छ कि आलस्यपनामा वृद्धि हुन्छ कि कहाँ जाउँ, के गरौँ, कसो गरौँ कि यस्तो स्थितिमा तपाईहरू पुग्नुहुन्छ। आज तपाईहरूले अलि बढी ज्यादा धैर्यवान बन्नुपर्छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि शत्रुहरू वृद्धि हुन सक्दछन्। आफूले राम्रो काम गर्न खोजिन्छ, अरूले खुट्टा तान्छन् भन्ने समय रहेको हो। विद्यार्थी वर्ग आदिले पनि अलि सचेत रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्टदेवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज आम्दानीका बाटाहरू तपाईहरूले प्राप्त गर्न सक्ने समय चाहिँ रहेको हो, तर ज्यादा तपाईहरू आत्तिन सक्ने समय पनि रहेको छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। श्रमिक वर्ग आदिले लाभ लिने समय तपाईहरूका लागि देखिएको छ। लगनशील भनेर अगाडि बढ्नुभयो होला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई फाइदा पुग्छ भन्ने समय हो भने व्यावसायिक काममा राम्रो फड्को मार्न सक्ने समय देखिएको हो। आज तपाईहरूले आम्दानी बढाउन सक्ने समय पनि हो भने परिवारजनसँगको सम्बन्धलाई पनि आत्मीय बनाउन सक्ने समय रहेको छ। कतै नयाँ काम कार्य आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने विशेष लाभ लिन सक्नुहुनेछ। आज दिगो फाइदाका लागि अगाडि बढ्दा कोही दोस्रो व्यक्तिलाई चाहिँ आफूले साथमा लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट विशेष फाइदा तपाईहरूलाई मिल्ने देखिएको हो। विभिन्न भौतिक स्रोत साधन आदि जुटाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। प्रसन्नता पनि तपाईहरूलाई मिल्छ भन्ने समय रहेको छ। आज श्रमिक वर्गले आत्तिनुपर्ने समय होइन, केही जिम्मेवारी पाउन सक्ने समय पनि रहेको छ। साझेदारी, सट्टा पट्टा आदिका काममा अगाडि बढ्दा सामान्य रूपमा तपाईहरूलाई लाभ मिल्छ भन्ने समय हो। तर आज धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दाखेरि अलि सोच विचारका साथमा अगाडि बढ्नुहोला। लामो समयदेखि रोकिएका कामहरू छन् र त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने सामान्य लाभ मिल्न सक्छ। आम्दानीको स्रोत तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि प्राप्त गर्न सक्ने समय चाहिँ रहेको हो। तपाईहरू अलि बढी ज्यादा लगनशील चाहिँ बन्नुपर्ने देखिएको छ। तपाईहरू कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहेको हो। तपाईहरूले पशु चौपाया दौपाया आदिका कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, जस्तै त्यस्तो क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। यसको मतलब आज विवादित विषयहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक व्यवस्थापनका मुद्दाहरूलाई तपाईहरूले हल गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि लाभ लिने समय हो। दिमाग लगाएर कुनै पनि काम गर्दा राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा अगाडि बढ्दै हुनुहुन्छ। आफ्नो देशकाल समय परिस्थिति अनुसार तपाईहरू खट्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। सामाजिक अभियन्ताका रूपमा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय होइन, लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरूले ज्यादा आत्तिने डराउने काम चाहिँ गर्नु हुँदैन। तपाईहरूले अट हिम्मत बढेको महसुस गर्ने समय चाहिँ हो। हुन चाहिँ आज गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा खटिरहँदा लाभ लिने समय रहेको छ। तपाईहरूका पनि इप्सित कामना पुरा हुन्छ भन्ने समय हो। मिष्ठान्न भोजन आदि प्राप्तिको योग पनि देखिएको छ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूलाई पनि राम्रो हुने समय रहेको हो। हुन त आज बाणीमा अलिक कन्ट्रोल गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरूले खर्च वर्च आदिलाई नियन्त्रण गर्ने प्रयत्न गरे राम्रो हुनेछ। विशेष तपाईहरूले आफ्नो शरीरलाई पनि अलि ध्यान दिनुपर्ने समय चाहिँ रहेको हो। कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय देखिएको छ। अब यसरी हेर्ने हो भने समग्रमा दिन शुभ देखिएको हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस, धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। आज माता पिता आदिको सहानुभूति तपाईहरुलाई मिल्ने समय रहेको छ। अरूलाई प्रभावित पारेर विशेष काम बनाउन सक्ने समय पनि तपाईहरुका लागि हो। आजको दिनमा अलि धैर्यवान बनेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। प्रतिष्ठित काम गरेर धेरैको मन तपाईहरुले लोभ्याउन सक्ने समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने समय हो। तपाईहरु सफल बन्न सक्ने समय रहेको छ। आय आर्जनमा केही हदसम्म वृद्धि हुने समय तपाईहरुका लागि पनि हो। अलि आफूले गर्ने मेहनतलाई चाहिँ बढाउनुहोला। भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट केही हदसम्म लाभ लिन सक्ने समय तपाईहरुका लागि रहेको छ। भेटघाटले काममा उत्साह बढाउन सक्ने समय हो। घर परिवारका सदस्यहरूसँग भेटघाट हुन सक्छ, तपाईहरु घुलमिल हुन सक्नुहुन्छ भन्ने समय रहेको छ। साथीभाइ आदिको सहयोगले तपाईहरुलाई हिम्मत बढ्छ, तपाईहरुले अलिकति केही हदसम्म भए पनि अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरुको हिमचिम बढ्न सक्छ, मित्रता बढाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। समुदायको भलाइका लागि आफूले काम गर्न सक्ने समय रहेको छ। आज टाढा टाढाका व्यक्तिहरूसँग तपाईहरुको चाहिँ भेटघाट हुने समय अथवा केही वार्तालाप हुने समय पनि रहेको छ भने तपाईहरुले चाहिँ आज प्रसिद्धि प्राप्त गर्न सक्ने समय रहेको हो। कीर्तिमा अनि काम गर्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले अरूको मन लोभ्याउन सक्ने समय पनि रहेको हो। तपाईहरुले दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा सक्रिय रहेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने समय हो। प्रशस्त आम्दानी बढाउन सक्ने समय हो। यदि तपाईहरुले आफ्नो ठाउँ अनुसार कुनै पनि आफूले गर्नुपर्ने कार्य गर्दै हुनुहुन्छ भने नआत्तिनुहोला। आज तपाईहरुले चाहिँ अलि बढी राजनीतिक क्षेत्रमा पनि चासो दिनुहुन्छ कि सामाजिक क्षेत्रमा पनि तपाईहरुको चासो बढ्छ कि भन्ने समय हो। आज तपाईहरुलाई जनताको गतिलो समर्थन प्राप्त हुने समय पनि रहेको छ। आज तपाईहरुलाई केही न केही अवसर प्राप्त हुने समय पनि रहेको हो। आज इज्जत प्रतिष्ठा आदिलाई तपाईहरुले आँच हुन दिनुहुँदैन। विशेष पतिपत्नी बीचको सम्बन्धलाई पनि सुदृढ बनाउन सक्ने समय चाहिँ रहेको छ। प्रेमको गाँठो पनि कसिलो हुने समय तपाईहरुका लागि रहेको हो। आफ्नो ठाउँ, देश, काल, समय, परिस्थिति अनुसार तपाईहरु छात्र छात्रा हुनुहुन्छ, पठन पाठन आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि विशेष राम्रो देखिएको छ। आजको दिनमा तपाईहरुले ध्वासे रङको अधिकाधिक प्रयोग गर्नुहोला अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने तपाईहरुको शरीरमा अझ ऊर्जा थपिनेछ। शारीरिक पीडा, शारीरिक व्यथामा केही कमी हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरु चाहिँ कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूलाई खुसी दिने समय रहेको छ। अलि बेलुकाको समयमा रिस राग आदिमा कन्ट्रोल गरेर अगाडि बढ्न सके हुन सक्ने वाद विवाद आदिबाट बच्न सक्नुहुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा संयमित चाहिँ बन्नै पर्छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि आफूले गरेका दैनिक कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिने समय हो, तर अलि चोटपटकको सम्भावना पनि छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष, इष्टदेवता महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमिदेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई मिल्दैछ। अब यसरी हेर्दा आज तपाईहरु अलि बढी ज्यादा लगनशील बन्नुपर्ने समय रहेको छ। तर पनि तपाईहरुले आफूले गरेका काममा अगाडि बढिरहँदा लाभ मिल्छ। धर्म संस्कृति अथवा आफूले मान्ने चाहिँ रीतिरिवाज आदिको पालना गर्दै तपाईहरु अगाडि बढ्नुहुन्छ, आफ्नो काम कार्य आदिमा अगाडि बढ्नुहुन्छ भने तपाईहरुको अरूले सम्मान गर्छन् भन्ने समय रहेको छ। आस मारेको काम बन्नाले उत्साह जाग्ने समय हजुरहरूका लागि देखिएको छ। प्रतियोगिता वा प्रतिस्पर्धामा तपाईहरु सफल बन्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरु अगाडि बढिरहँदाखेरि पनि लाभ लिने समय चाहिँ हो। तर आज तपाईहरुले अलि बढी ज्यादा चाहिँ आफूले घरका काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। व्यावसायिक वा पेशागत जीवनमा आज साख कायम रहने समय तपाईहरुका लागि देखिएको छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा उन्नति प्रगति तपाईहरुले गर्न सक्ने समय रहेको छ। आज अनुभवी व्यक्तिहरूको तपाईहरुले सहयोग लिनुहुन्छ, सल्लाह लिनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। धार्मिक सामाजिक काममा सहभागी बन्ने महानुभावहरूका लागि आज शान्तिको अनुभूति हुन्छ। आज तपाईहरुले अरूको सेवा गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। सामाजिक र परोपकारी काममा तपाईहरुको ध्यान केन्द्रित हुने भएका कारणले गर्दा आज तपाईहरु सम्मानित हुन सक्ने समय पनि रहेको हो। तपाईहरुको बोलीको सम्मान पनि हुन सक्दछ। दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्नका लागि अगाडि बढिरहँदा सामान्य लाभ मिल्छ भन्ने खालको समय रहेको छ। एउटै कामबाट दोहोरो लाभ मिल्ने समय पनि हो हुन चाहिँ। आज तपाईहरुको भाग्योन्नतिको समय पनि हो हुन चाहिँ। आज तपाईहरुले पहेँलो पहेँलो रङको प्रयोग गर्नुहुन्छ भने विशेष राम्रो हुन्छ भन्ने समय पनि रहेको छ। तपाईहरुले गर्ने दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्नुभए तपाईहरुलाई विशेष राम्रो हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा घर गृहस्थमा समय व्यतीत गर्नु पर्ला। गृहिणी वर्ग आदिले पनि सामान्य रमाउन सक्ने समय रहेको छ। अलि शरीर शिथिल चाहिँ हुन सक्छ, तर पनि स्वास्थ्य पूर्ण रूपमा बिग्रिहाल्ने भन्ने खालको समय चाहिँ होइन। आज सम्मानजनक जिम्मेवारी तपाईहरुले चाहिँ वहन गर्नुपर्ने समय पनि देखिएको छ। विशिष्ट व्यक्तिहरूको तपाईहरुलाई साथ र सहयोग समर्थन मिल्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरु पढ्ने लेख्ने काममा अगाडि बढ्दै हुनुहुन्छ, कतै प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा आफ्नो देशका समय परिस्थिति अनुसार अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन उत्कृष्ट नै तपाईहरुका लागि देखिएको हो। आज तपाईहरुले अरूको विश्वास जित्न सक्ने समय रहेको छ। तपाईहरु चाहिँ अलि बढी ज्यादा कतै खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभाव हुनुहुन्छ भने पनि नआत्तिकन अगाडि बढ्दा राम्रो हुन्छ भन्ने समय हो। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुले आज अलिक पकड भएको महसुस गर्नुहुनेछ। आजको दिनमा घरिघरि डर र त्रास बेलुकाको समयमा चाहिँ रहन सक्दछ। काम क्रोध आदिलाई जितेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि रहेको छ। आज फुर्तिलोपनामा वृद्धि हुने समय पनि रहेको हो। तपाईहरुले अलि बढी ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्नो कामबाट फुर्सदिलो समय प्राप्त गरे तापनि अरूको काममा खट्नुपर्ने समय रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि वृष, इष्ट देवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज संकट व्यवस्थापनका लागि तपाईहरु अगाडि बढ्नुहुन्छ। कुनै पनि समस्यामा तपाईहरु पर्नु भएको थियो र समस्याबाट बाहिर निस्कन चाहनुहुन्छ भने विभिन्न बाधा अवरोधहरू क्रमशः घट्दै घट्दै जान्छ र तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। मनमा निराशा र भयको वातावरण सृजना हुने दिन भए तापनि शुभ ग्रहको प्रभाव भएका कारणले गर्दा आत्मबल र हिम्मत बढाएर अगाडि बढ्नुहोला, बिस्तारै राम्रो हुन्छ। अप्रत्याशित उपलब्धि प्राप्त हुने, मनमा उमङ्ग पलाउने समय हजुरहरूका लागि देखिएको हो। सहयोगी आदिले चाहिँ आफूलाई अप्ठ्यारोमा परेको खण्डमा साथ दिन्छन्। यदि साह्रो गाह्रो अप्ठ्यारो परेको छ भने आत्तिन पर्दैन भन्ने समय रहेको छ। विभिन्न चुनौती आदिलाई पार गर्नुपर्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि हो। तर पनि तपाईहरुले गरेका दैनिक काम धन्दा आदिबाट चाहिँ त्यस्तो साह्रो ठुलो घाटा हुँदैन, सामान्य भए पनि लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आज दूरदराज आदिका क्षेत्रमा रहेका व्यक्तिहरूको याद ज्यादा तपाईहरुलाई आउने समय रहेको हो। सामाजिक र पारमार्थिक काममा तपाईहरुको झुकाव बढ्न सक्ने समय रहेको छ। आज गरिब गुरुबा दीन दुखी आदिलाई सहयोग गरेर अगाडि बढ्ने महानुभाव हुनुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय हो। अरूको आशीर्वाद प्राप्त भयो भने तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुलाई फसाउने व्यक्तिहरू पनि अलि बढी ज्यादा हाबी चाहिँ हुन सक्दछन्। शत्रुहरू आज अलि बलियो हुन सक्दछन्। तपाईहरुले हतार हतारमा कुनै पनि निर्णय नलिनुहोला। हतारमा लिनुभएको निर्णयले भने तपाईहरुको काम बिग्रन सक्ने सम्भावना अधिक रहन्छ। आज तपाईहरुले चुनौती आदिलाई पन्साउँदै अगाडि बढ्नुपर्छ भन्ने समय हो। भौतिक सामग्री आदिको प्रयोग गर्दा अथवा सवारी साधन आदि चलाउँदा तपाईहरुले होस पुर्याउनु पर्ने हुन्छ। चोट पटक आदिको सम्भावना पनि अधिक मात्रामा आजको दिनमा देखिएको छ। साथीभाइ इष्टमित्र आदिले पनि तपाईहरुलाई झुक्क्याउन सक्ने सम्भावना अधिक देखिन्छ। आज तपाईहरुले हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने चाहिँ हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सक्नुहुनेछ। आज तपाईहरुले चाहिँ उत्तर दिशातिरबाट दैनिक गर्ने काम कार्य आदिको थालनी गर्नुहोला। आजको दिनमा तपाईहरुले नयाँ कामको थालनी चाहिँ गर्नु हुँदैन, पुरानै काम धन्दा आदिलाई निरन्तरता दिनुभयो भने राम्रो हुनेछ। आज तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि अलि बढी ज्यादा होस पुर्याउनु पर्छ। कतै यात्रा पो असफल हुन्छ कि, तपाईहरुले चाहे जस्तो अलि हुँदैन कि भन्ने खालको समय रहेको छ। तपाईहरु पनि कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ अथवा त्यस्तै क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ सामान्य लाभ मिल्ने समय हो। तर लाभ मिल्ने भनेर मात्रै हुँदैन, अलि चोट पटकको सम्भावना तपाईहरुका लागि पनि देखिएको छ। धारिला हात हतियार आदिको प्रयोग गर्दा अलि बढी ज्यादा सचेत र सतर्क रहनुपर्छ है भन्ने समय रहेको हो। गृहिणी वर्ग आदिले आज अपजस खेप्नुपर्ने समय रहेको छ। विवाद ज्यादा पर्न सक्दछ। आफूले अरूका लागि राम्रै गरौँ त भन्नुहुन्छ, तर अरूबाट धोका पाइन्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। आफ्नो देशकाल समय परिस्थिति अनुसार छात्र छात्रा आदि पठन पाठनमा अगाडि बढिरहनु भएको छ भने तपाईहरुमा पनि अल्छीपना चाहिँ ज्यादा बढ्न सक्छ भन्ने समय रहेको हो। तपाईहरुले आफ्नो शरीरको अलिकति ख्याल गर्नुपर्ने समय पनि देख्न चाहिँ देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई मिलिरहेको अवस्था छ। अब यसरी हेर्दा समयमा कामहरू सक्नका लागि तपाईहरुले अलि बढी ज्यादा जागरुक हुनुपर्ने समय रहेको छ। हुन त साझेदारी पेसा व्यवसाय आदिबाट पनि तपाईहरुलाई केही हदसम्म लाभ मिल्ने समय रहेको छ। आज सानातिना घरायसी समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरुका लागि रहेको छ। मनोरञ्जन र राम रमाइलो आदिका लागि तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने समय रहेको हो। आज तपाईहरुले गरेको मेहनत र परिश्रमको बलले राम्रो उपलब्धि आर्जन गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आम्दानी बढाउन सक्ने समय हजुरहरूका लागि देखिएको हो। आज आत्मबल र संयमता भने तपाईहरूले पटक्कै गुमाउनु हुँदैन। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा अगाडि बढिरहँदा, व्यवसाय विस्तारका लागि अगाडि बढिरहँदा केही अवसर पनि तपाईहरूलाई आउने समय रहेको छ। आज तपाईहरूले चाहिँ विविध चुनौतीतिर तनाव प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि परे तापनि आत्तिन हुँदैन। तपाईहरूले बिस्तार बिस्तार गरेर त्यस्ता चुनौती र तनाव आदिको अन्त्य गर्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा ध्यान दिनुपर्ने समय पनि रहेको छ। पति पत्नी बीचका आपसी समस्या आदिलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने समय रहेको छ। आज खानपान आदिलाई चाहिँ अलि सुधार गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने स्वास्थ्यमा पर्न सक्ने नकारात्मक असरबाट तपाईहरू बच्न सक्नुहुनेछ। आज तपाईहरूले अलि खर्च वर्च आदिमा पनि नियन्त्रण गर्नुपर्ने समय चाहिँ रहेको हो। आज आफ्नै घर परिवारका सदस्यहरूलाई आफूले चाहिँ केही इच्छा सिद्धिका लागि धन खर्च गरिदिनु पर्ने समय रहेको छ। आज तपाईहरूले पढ्ने लेख्ने काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ। आफ्नो ठाउँ अनुसार, आफ्नो देश अनुसार तपाईहरू चाहिँ विद्या अध्ययन आदिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने अथवा कर्मचारी वर्ग आदि तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन चाहिँ सकारात्मक देखिएको छ। आज तपाईहरूले अरूलाई खुसी दिन सक्नुहुनेछ, सबैलाई समेट्न सक्नुहुनेछ र बोलीको विकास हुन्छ, बुद्धिको विकास हुन्छ। आज अरूलाई तपाईहरूले आफूतिर आकर्षित गर्न सक्ने समय रहेको छ। तपाईहरूले सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुभयो भने हुन सक्ने सम्भावित समस्याहरूबाट बच्न सक्ने सम्भावना ज्यादा रहन्छ। दैनिक काम कार्य आदिको थालनी गर्दा पश्चिम दिशातिरबाट हजुरहरूले गर्न सक्नुहुन्छ। यसो गर्नुहुन्छ भने केही हदसम्म दिन सकारात्मक रहन्छ। सकारात्मक सोच विचारले तपाईहरूको दिमागमा डेरा जमाउँछ। आज भौतिक सम्पत्तिद्वारा लाभ कमाउन सक्ने समय पनि रहेको छ। आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा चाहिँ अलि सचेत र सतर्क भएर अगाडि बढ्न खोजे तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने समय पनि रहेको हो। धर्म कर्मप्रति तपाईहरूको ज्यादा ध्यान केन्द्रित रहन्छ। गरिब गुरुबा दीन दुखी आदिलाई केही सहयोग गर्न सके तपाईहरूलाई राम्रो हुन्छ अनि भाग्यबलमा पनि केही हदसम्म वृद्धि हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले आत्तिन हुँदैन, निडर बनेर अगाडि बढ्नुपर्छ, तर नियम र अनुशासन आदिलाई भने उल्लङ्घन गर्नु हुँदैन। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूका लागि पनि केही हदसम्म सकारात्मक समय रहेको छ। आजको दिनमा खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभाव हुनुहुन्छ भने पनि केही हदसम्म दिन चाहिँ राम्रो रहेको छ। हेलचेक्राइ भने नगर्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट, इष्टदेवता शिव पार्वती, कार्य सिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।